बिचरा राम, मुना र कमलाको जीवनमाथि फेरि अर्को धावा बोलेको छ, फेरि अर्को समस्या पैदा भएको छ। दर्शकवृन्द, ऋणले थिलो थिलो परेका ती रामलाई अब विदेश जानुको विकल्प छैन। हो दर्शकवृन्द, उता पूजालाई भने उनका श्रीमानले यति बेला गर्नु नगर्नु हेला गरेका छन्। दर्शकवृन्द, उता मालतीले पनि त्यस्तै खेल खेलेकी छन्। दर्शकवृन्द, हो दर्शकवृन्द, आज यिनै विषयमा रहेर बुहारी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। नयाँ सिरियल हेर्दै गर्दा दर्शकवृन्द आँखाबाट बलिन्दार आँसु कसको नजरला। एउटा चेलीलाई बिहे भएको महिना दिन नहुँदै जसरी घरबाट त्यस्तो व्यवहार गरिन्छ उनको श्रीमानले र सासूले घरबाट कुटेर बाहिर निकाल्छन्। दर्शकवृन्द, त्योभन्दा भावुक त के हुनु छ र। उता धेरै कारणले अरूलाई सहयोग गर्दा गर्दै रित्तिएका राम यति बेला आफ्नै अब घरमा बस्न नसकेर ऋणकै कारणले अब विदेशिनुको विकल्प देखिरहेका छैनन्। उता ती मालतीले भने जसरी पनि तँलाई मैले अब कसरी धुजा धुजा पार्छु, तेरो परिवारलाई तँलाई मैले कसरी चाहिँ टुक्रा टुक्रा पार्छु भन्दै मालती खुलेआम रामको विरुद्धमा लागेकी छन्। रामले भनेका छन् कि दर्शकवृन्द, तँलाई के गर्नुपर्छ, तँलाई सुखले बस्ने भए मेरो पिछा छोड भनेर भनिरहेका छन्। जब ती पूजालाई पनि उनको घरमा ती सासू र ती श्रीमानले यति हेला गरेका छन्, भयभरिका सबै कामहरू उनलाई गराउन लगाइरहेका छन् भने काम गरेको पनि जस दिइरहेको अवस्था छैन। यति बेला उनलाई सबै काम गर्दा गर्दै पनि कुट्ने पिट्ने गरिरहेका छन्। गाँजा र चुरोटहरू खान्छु भन्दै ती पूजालाई दर्शकवृन्द समीरले यति बेला धेरै दुःख दिएका छन् र उनका ससुराले भने धेरै सपोर्ट गरिरहेका छन्। दर्शकवृन्द, उता घरमा सल्लाह गरिरहेका रामले भने दर्शकवृन्द उनलाई यति बेला विदेश जान्छु भन्दै कुरा गर्दाखेरि मुना र कमलाले दर्शकवृन्द तपाईँ जसरी भए पनि बस्नुपर्छ, तपाईँ विदेश जानु हुँदैन, तपाईँ घरमा बसेपछि हामी खुसी हुन्छौँ। एउटा नारीलाई सबै सम्पत्ति होइन, परिवारसँग बस्नु नै सबै ठुलो कुरा भन्दै त्यहाँ उनले भनिरहेको अवस्था छ। तर भावना र माया प्रेममा अल्झिएर कहिले प्रगति हुन्छ र भन्दै उनको बुवाले सम्झाइरहेका छन् र उनलाई भनेका छन् दर्शकवृन्द अब तेरो निर्णय जे गर्नु गर भन्दै उनका बुवाले भनिरहेको अवस्था छ। दर्शकवृन्द, मुना र कमला यति रोइरहेका छन् कि हामी तपाईँलाई पठाउँदैनौँ बाहिर, जसरी भए पनि यहीँ बस्नुपर्छ, तपाईँ विदेश गयो भने ज्योतिषीले भनेका छन् हाल चलिरहेको छ रे, यति बेला तपाईँलाई जे पनि हुन सक्छ, यदि तपाईँले रहनु भएन भने हामी बाँचेको के अर्थ, हामी दुईजनाको सिउडो उजाडिन्छ, जिन्दगी बर्बाद हुन्छ, तपाईँ नजानुहोस् भन्दै उनीहरूले हात जोडेर बिन्ती गरिरहेका छन्। घरभित्र बसिन् र उनका बुवाले तेरो निर्णय भन्दै भन्दा उनी अन्तत ती दलाल जुन दाई छन् उनलाई विदेश पठाउने भनेर कुरा गर्न गएका उनले उनीसँग पासपोर्ट र पैसा बुझाउन चाहन्छु भनेका छन्। उता आफूसँग 50,000 नभएका कारणले ती पूजाको घरमा गएका र थिए राम। पूजाको घरमा जाँदा ती चौथाली सासूहरूले दर्शकवृन्द पूजालाई राम्रो व्यवहार गरेको देखाइरहेका थिए, उनलाई यति राम्रो गरेका थिए कि सबै ठिक छ भन्दै। तर पूजाले सोचिन् कि मैले अब केही गर्छु र दाईसँग भन्छु, तर तिनले त्यो कुरा राखिन् भो म दाईलाई भन्दैन, मेरो श्रीमानलाई मार्छु भनेका छन्। यो कुरा भनिस् भने भन्दै चुप्प लागेकी थिइन् दर्शकवृन्द। उता रामले त्यही कुरा गर्न नसकेर फर्किन्छु भनेर आएका राम बाहिर घुम्दै गर्दा फेरि पूजा निस्कन्छन्। पूजाले के भयो दाई भन्दै गर्दा उनले पैसाको भावमा आएको थिए बहिनी भन्न नसकेर मात्र भन्दा पूजाले त्यहाँ मसँग पैसा त छैन दाई, सबै सकिसक्यो, अब एउटा हार छ त्यही लैजानुहोस् न भन्दा उनले म लाँदिनँ भने तर पछि रामले लिए र आइसकेपछि दर्शकवृन्द त्यसैको कारणले आज पूजाको घर उजाडिएको छ। पूजाले सहनु नसहनु सहिराख्नु परेको छ उनलाई। उनका श्रीमान र ती सासूले घरबाट निकालेका छन्। दर्शकवृन्द, यति बेला उनलाई घरबाट निकालिरहेका छन् भने अन्तमा दर्शकवृन्द राम भने उता विदेश जान्छु भन्दै ती दाइकोमा गइरहेका छन्। उता रामलाई भने सम्झाउनको लागि रमेशसँग गएकी ती कमलाले हारगुहार गर्छिन्, तर रमेशले म कसरी सम्झाउनु, रामले जे निर्णय लिँदैछ त्यो सही छ भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, के साँच्चै नै राम विदेश जालान् या अब रामले ती पूजाका श्रीमानलाई कारवाही गर्लान् त? उता मालती र पूजाका श्रीमान मिलेर यति बेला रामको र ती पूजाको घर उजाड्न थालेका छन्। राम ती मालतीले ती पूजाका श्रीमान समीरलाई जसरी पनि भए पनि मैले तँलाई पैसा दिन्छु, तैँले मैले भने अनुसार गर भन्दै उनी हुन्छ भन्दै अगाडि बढेका छन्। दर्शकवृन्द, यति बेला अत्यन्तै दुःख लाग्दो छ। बुहारी सिरियलले हेर्दा आँखाबाट आँसु झर्छ। दर्शकवृन्द, आगामी एपिसोड हामीले यस्तो देख्न नपरोस्। साँच्ची नै उता पूजाले सुख पाउनुपर्छ, राम पनि विदेश जानु हुँदैन र कमल र मुनाले पनि रोक्नुपर्छ भन्दै बिदा हुन चाहेँ। अर्को भिडियोमा भेट होला। हवस् त, नमस्ते।